यो पनि क्वेसनहरू हामीले पहिला जस्तो यसलाई र यसलाई पहिला एलसिएम लिउँ है। एलसिएम फर्मुला के हुन्छ मलाई भन्नु त? Common into remaining. यहाँ त के छ भन्दाखेरि कमन केही पनि छैन, यो पनि रिमेनिङै हो, यो पनि रिमेनिङै हो। अब यहाँ हेर्नु, अब पहिला माथि यहाँनिर के छ त्यो लेखौँ, ए स्क्वायर प्लस, यो तपाईँहरूलाई त एलसिएम लिन त आउँछ जस्तो लाग्छ, म त्यो पनि गरिदिन्छु। जस्तो यसले पहेँलो भयो। अब यहाँ हेर्नु त, यो ए स्क्वायर माइनस बीले A square B minus B काट्यो, बाँकी बस्यो ए प्लस बी स्क्वायर। यो चाहिँ यहाँ गएर मल्टिप्लाई हुन्छ भन्ने तपाईँलाई रुल थाहा होला नि है, बुझ्नुभयो नि तपाईँले। जस्तो के A square plus B square माथि गएर मल्टिप्लाई भयो भनेपछि ए माइनस बी स्क्वायरले ए माइनस बी काट्यो, बाँकी बस्यो ए स्क्वायर प्लस बी स्क्वायर, त्यही भएर त्यो माथि गएर मल्टिप्लाई भयो। यहाँनिर A square plus B square गएर मल्टिप्लाई भयो। अब त्यसपछि plus A square minus B square, यहाँ पख्नु है, A square plus B square काट्यो, अब A square minus B square माथि गएर मल्टिप्लाई भयो। अब त्यसपछि यहाँनिर माइनस छ, A four plus B four by A four minus B four, यसरी गरे पनि भयो। अब राम्रोसँग यहाँ हेर्नु त, सेम सेम छ भने मल्टिप्लाई गऱ्यो भने जस्तो A square plus B square कति ताल रिपिट भएको छ? दुई तालले रिपिट भएको छ। अनि A square minus B square कति ताल रिपिट भएको छ? दुई तालले रिपिट भएको छ। अब A plus B minus B भनेको ए को होल स्क्वायर माइनस बीको होल स्क्वायर भयो। अब त्यसपछि यसलाई त जस्तो छ त्यस्तै लेखौँ, यसलाई त अहिले अन्तिममा गर्ने, A four minus B four भयो। अब हेरौँ, अब फर्मुलामा खोल्नु त, A square plus two AB plus बीको square plus A square minus two AB plus B square minus A four plus B four divide by A four minus B four छ है, यहाँसम्म छ डिभाइड। अब यहाँ हेर्नु त, ए टू टू जा फोर माइनस बी टू टू जा फोर भयो। अब यहाँनिर यसलाई खोलौँ, ए टू टू जा फोर plus two A square B square plus B four plus A four minus two A square B square plus बीको power four, A four minus बीको power four minus A four plus, अब यो त लेखेको लेखेको गर्नु, यताको नगरेसम्म यो र यो काटियो। अब म डाइरेक्ट हेर्नु, ए र फोर, ए फोर कति दुई ठाउँ छ, टू छ, अनि म डाइरेक्ट कमन तानिदिन्छु, A four plus B four छ है, किनभने दुई दुईवटा छ नि त। अनि A four minus B four छ, minus A four plus B four छ by A four minus B four छ। अब एलसिएम तल हेर्नु त सेम छ भनेपछि एउटा मात्रै लेखौँ, A four minus B four भनेपछि माथि two A four plus B four minus A four minus B four, किनभने माइनसले दुईपट्टि मल्टिप्लाई हुन्छ। अब यहाँ हेर्नु, अब दुईवटा हुन त फेरि यसलाई खोल्नै पर्ने रहेछ जसरी पनि है, B four minus A four minus A B four भयो, त्यो भनेको ए फोर माइनस बी फोर भयो, यसरी बुझे पनि भयो होला। अब यसमा यो लाइक टर्म हो, A four plus B four आयो डिभाइड बाई तल A four minus B four आयो। यति हो हामीले गर्नुपर्ने, केही गर्नु पर्दैन योभन्दा अरू।